सुनिल सर, अब उपनिर्वाचन नजिकिँदैछ इलामबाट, एकजना उम्मेदवार त स्वाभाविक जितेर आइहाल्छन्। ती तपाईँलाई सोध्छु अहिले म, होइन, त्यो जितेर आउने, यहाँ सुन्नुहोस् न,
को जित्छन् भन्नुहोस् त? है, म तपाईँ पत्रकार, तपाईँ न्युट्रलमा भएको भएर अब मैले त मेरो पार्टीको नाम लिनु त स्वाभाविक हो नि, तपाईँलाई सोधेँ क्या आज।
यहाँ सुन्नु न, पख्नु न, त्यहाँबाट जितेर आउने सांसदले चाहिँ देशमा केही उपलब्धि गर्लान्?
सबैले आफ्नो आफ्नो पार्टीको नाम त लिन्छन्, त्यो स्वाभाविक हो।
अँ
म एउटा पार्टीमा छु, मेरो पार्टीको नाम लिनु मैले स्वाभाविक हो।
अँ
तपाईँ त स्वतन्त्र पत्रकार हो नि त, कसले जित्छन् भनेर सोधेँ क्या तपाईँलाई आज।
अँ होइन, त्यहाँबाट जुन, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, त्यहाँबाट जितेर आएका मान्छेले राज्यको निम्ति केही then दिन सक्छन्?
तपाईँको अनुभव के छ भनिदिनुहोस् न, आज जनताले थाहा पाउन् न। अब त्यो दिने नदिने कुरामा उहाँहरूको कुरा हो, त्यो मेरो कुरा होइन।
अँ
इमान्दार बन्नुपर्छ देश र जनताको लागि भनेर मैले बारम्बार अहिलेसम्म तपाईँसँग 10 चोटि घाँटी सुकाएर बोलिसकेँ।
अँ
आज चाहिँ तपाईँ स्वतन्त्र पत्रकार भएको हिसाबले गर्दा तपाईँले अहिले छाँटकाँट कसले जित्ला जस्तो देखिरहनु भएको छ कि तपाईँले बोल्नु हुँदैन?
त्यहाँ त रासोपाले जित्छ भन्छन् नि, रासोपाले जित्छ भन्थे।
त जित्छन् रे नभन्नुहोस् न, कसले जित्छ भनेर सोधेँ, तपाईँको अनुभवमा
म दाबी त भोट गरिसकेपछि थाहा हुन्छ नि, भैँसीले कि पाडो पाउँछ कि पाडी पाउँछ, के त्यतिकै थाहा हुन्छ।
हो। अब त्यही प्रश्न, अब तपाईँले मलाई पनि त्यही प्रश्न गर्नु भने उत्तर त त्यही पाउनुहुन्छ होला।
अँ अँ होइन, तपाईँहरूको अब
फेरि जित्ने त भोट गनेपछि जित्छ होला। अब म त फेरि ज्योतिषी त होइन, यहाँ त फेरि अब तपाईँलाई भने 80 र 81 सालमा पनि कतै कता राजा आउँछ भने अब मैले मेरो पार्टीको नाम लिनु, मेरो पार्टीमा ज्ञानेन्द्र साईजीको जानुभएको छ, अध्यक्षज्यू जानुभएको छ, हिजोको भन्दा राम्रो माहौल भएको छ, म त बोल्छु नि, त्यो त मैले बोल्छु, अर्को सबैले बोल्छन्।
होइन, तपाईँहरू त आफ्नो
मैले त तपाईँको रिभ्यू लिन खोजेँ क्या, मैले नेटमा पनि त्यति छैन।
राप्रपाले त तपाईँको 2000 भोट नै ल्याउँदैन भन्छ नि इलामबाट, भनिरहेको छ, इलामेली दाजुभाइहरूले भनिरहेको छ नि त।
कसले भने त्यो? तपाईँले भने? तपाईँले आज अलिकति प्रश्नहरू एउटालाई त अलिकति हेपाई प्रविधिको, एउटालाई त अलिकति बढाइ चढाइ गरिरहनु भएको छ क्या।
होइन, त्यो उठिरहेको कुराहरू हो। त्यहाँ इलामको जनताहरूले भनिरहेछन् 2000 भोट आउँछ अरे राप्रपाको।
अनि फेरि कतिले त फेरि जित्छन् पनि भने, त्यसलाई त के भन्नुहुन्छ? त्यो भने म झुटको सहारा लिएर कहिले हिँड्दिनँ। मैले चुनाव यसले जित्छ यसले जित्दैन भनेर भनेको पनि छैन, बुझ्नुभएको भएन? सबैले आफ्नो पार्टीको स्वाभाविक रूपले आफ्नो पार्टीले जितोस्, आफ्नो पार्टी अगाडि आओस्, सबैभन्दा धेरै मत लिएर आओस् भन्ने सोच्नु स्वाभाविक हो, सबैले भन्छन्, नभन्ने होइन, मैले पनि भन्छु। ल्याउने नल्याउने जित्ने कुरा भनेको त भोटले देखाउँछ, तर तपाईँले त ठ्याक्कै अहिले रासपा भनिदिनु भयो मलाई त। अब 84 सालमा कसको बहुमत होला तपाईँलाई सबै थाहा रहेछ,
तपाईँहरू त अब यो व्यवस्थै रहँदैन भनेर कुदिरहनु भएको छ, तपाईँ किन सोधिरहनु भएको छ यो क्वेसन?
त्यो त रहँदैन नि, त्यो हेर्दै जानुहोस् न, त्यो बिस्तारै हेर्दै जानुहोस् न। राजा भए पनि के हुँदो रहेछ भनेर कतारको भ्रमण गरेर देख्नु भएन?
उयो यस्तै यही राजा आए जस्तै त होला नि तपाईँहरूको व्यवस्था आउने भयो।
के राजा, कस्तो राजा?
ए 81मा राजा आउँछ आउँछ भन्दाखेरि कतारको राजा आए, अब व्यवस्था चेन्ज हुन्छ हुन्छ भन्दा भन्दै अब के होला, होइन?
कतारको? कतारको राजा पनि त राजा हो नि, राजा होइन कतारको, ती राजा होइन कतारको।
अहिले त ठ्याक्कै लाइनमा आउनुभयो नि तपाईँ।
के लाइनमा आएँ मैले? तपाईँलाई 81मा 80मा राजा आउँछ भनेर कहीँ बोलेको छु भने देखाउनुहोस्। तपाईँ अर्का कुरा ल्याएर मसँग किन जोड्नु नभन्नुहोस् त।
होइन, तपाईँहरूको
मैले भनेको छु तपाईँको मिडियामा 80 सालको यो गते यो महिना यति बजे एयरपोर्टमा राजा आउँछ भनेर भनेको छु मैले।
होइन, मैले यो तपाईँलाई पनि त व्यक्ति केन्द्रित क्वेसन गरे होइन नि।
सोल्टी होटेलमा आउँछ, रोडमा आउँछ भनेर भनेको छु। हामीले प्रयास गर्दैछौँ, हामीले जनतालाई बुझाउँदैछौँ, हिजो र आजका कुराहरू के के भनेर जनतालाई प्रश्न हाम्रा कुराहरू राख्दैछौँ। आउने नआउने भनेर मैले तपाईँलाई साल तोक्यानी छैन, मिति तोक्यानी छैन, टाइम तोक्यानी छैन, ढुक्क हुनुहोस्। म त्यो झुटको सहारा लिएर हिँड्ने मानिस होइन, तर एउटा अभिभावक हुनुपर्छ है। देश आज यो अवस्थामा पुग्यो, हामीले चलाउने भन्दा बढ्ता विदेशीहरूले हामीलाई चलाउन थाले।
एउटा मान्छे मार्नुभयो भन्ने आरोप छ नि त तपाईँहरूलाई।
तपाईँले यो प्रश्न ती मार्नु भयो भनेर जुन मलाई अहिले डाइरेक्ट सोध्नु भयो नि,
जुन जनताहरूलाई आह्वान गर्नुभयो, आन्दोलनमा उकास्नुभयो, ल्याउनु भयो, अनि मारिएपछि तपाईँहरूले पनि त जिम्मा लिनु पर्यो नि त।
मैले मारे हो, मैले मारे हो, मेरो पार्टीको नेताले मारेका हो।
आन्दोलनमा आउन उत्साह जनाउने त तपाईँहरू पनि हो नि।
अनि लोकतन्त्र गणतन्त्रमा बोल्न पाइन्छ भने नि त, बोल्न पाइन्छ भने नि त त्यो कुरा। अनि बोल्नको लागि गएको हामी। हाम्रो हातमा तपाईँले बन्दुक बारुद खुकुरी खुँडा देख्नु भएको थियो कि देख्नु भएको थियो भने देखाएको थियो भनेर मिडियामा प्रसारण गर्नुहोस्। हामीले हाम्रा मागसहित तपाईँको भ्रिकुटी मण्डपबाट आन्दोलन आह्वान गरेका थियौँ। आन्दोलनमाथि दमन हुन्छ भने, आन्दोलनमाथि प्रहार हुन्छ भने, आन्दोलनमाथि वर्षा हुन्छ भने, लट्ठी वर्षा, त्यसपछि पानीका फोहोरा वर्षा, असुर ग्यास प्रहार तपाईँले देखिरहनु भएको थियो। त्यो कुरालाई तपाईँले हेर्नु भएन कि त्यो कुरा बिर्सिनु भयो?
निषेधाज्ञा तोड्न जानुभयो नि त पहिल्यै सरकारले एउटा तोकेको घेराभन्दा भित्र।
निषेध आज्ञाभन्दा अगाडि तपाईँ निषेध आज्ञाभन्दा अगाडि लट्ठीचार्ज भएको छ। त्यो आन्दोलनमा म पनि छु, म अरूले भनेको कुरा सुनिरहेको छैन तपाईँसँग। त्यो आन्दोलनमा म पनि छु, म टाइममै पुगेको छु, टाइममै हिँडेको छु, मेरो ठाउँ तोकेको थियो, मलाई कमान्डर बनाइएको थियो, 4वटा 5वटा वडाको जिम्मा लिएको थिएँ। बुझ्नुभएको भएन? म आफै छु, मलाई अरूले भन्नु पर्दैन। किनभने निषेधित क्षेत्र हामीले के भनेका थियौँ भने जनताले बोल्न पाएनन्, जनताले आफ्ना कुरा राख्न पाएनन्, माइती घर खुल्ला गरिदेऊ। माइती घर सरकारले नै निषेधित क्षेत्र बनाएको होइन, योभन्दा अगाडिको सरकारले नारायण श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, निषेधित क्षेत्र बनाएको, निषेधित क्षेत्र खोल्नुहोस् भने हो।
नारायण काजीले हो।
बानेश्वरसम्म पछि त्यसको भोलिपल्ट खोलियो त, त्यो 2-4 दिन अगाडि खोलिदिएको भए के हुन्थ्यो? हामी सिंहदरबारभित्र छिर्न लागेको थियौँ, म सिंहदरबारभित्र हामी त्यतिकै छिर्छौँ नि हाम्रो कार्ड देखाएर, हामीलाई छिर्नुपर्ने आवश्यक थियो र? हामीले माइती घर जनताले आवाज राख्न पाएनन्, जनताका कुराहरू सुनवाई गर्ने ठाउँमा चाहिँ जनतालाई त्यहाँ राख्नु पर्यो, बस्न दिनुहोस्, आफ्नो कुरा अभिव्यक्ति राख्ने स्वतन्त्रता दिनुहोस् भनेर हामीले त्यो कुरा भनेको गलत थियो? अनि हामीले मारेको हो?
मेरो अध्यक्षले मारेको, मेरो नेताले मारेको हो, हानेको हो, कसरी उकासेको, कसरी उकासेको?
उकास्नु भयो, जनतालाई ल्याउनु भयो, भकाउनु भयो भन्ने आरोप छ नि त।
बोल्न पाइन्छ, आन्दोलन गर्न पाइन्छ भनेर भन्ने उहाँहरू, अनि हामीले आन्दोलन गर्दाखेरि प्रहार हुन्छ भने अनि तपाईँ त्यो कुरा लिएर आएर हामीसँग जोडिदिरहनु भएको छ।
होइन, धेरैले आरोप लगाइरहेछन् राप्रपाको आन्दोलन।
सुन्नुहोस् न, यसरी नै सुन्नुहोस्, यसरी नै अन्याय सहेर बस्नुहोस्, यसरी नै कोठाभित्र बस्नुहोस्, लुकेर बस्नुहोस्, सिरकमा बस्नुहोस्, अनि कुन दिन देश हुँदैन नि, अनि त्यतिखेर थाहा पाउनुहुन्छ।
होइन, तपाईँहरूको त्यो आन्दोलनको मुख्य केन्द्र भनेको चाहिँ रवि लामिछानेको खुलेरै विरोध गर्ने थियो भन्ने आरोप आइरहेछ।
अब आन्दोलन छोड्छौँ त्यो, अब त्यो तपाईँले होइन नि, त्यो आरोपको पछाडि कहाँ आयो आरोप?
त्यस पछाडि खुलेर लाग्नुभयो नि त, राप्रपा सिंह पार्टी लाग्यो रविको विरोधमा।
आरोप कहाँ, आरोप कहाँ, आरोप कहाँ आयो, आरोप कहाँ आयो?
तपाईँहरू राजा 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 ल्याउने भनेर सडकमा हुनुहुन्थ्यो।
हो,
पार्टीको घोषणापत्र त झन् राजाकै थियो। 81मै राजा आउने भन्ने यहाँ ज्योतिषीहरूको पनि निकै टिप्पणीहरू थियो, भाइरल भइरहेको थियो। ठ्याक्कै राजा आए कतारका भनिएको छ। यो विषयलाई कसरी लिनु भएको छ?
को ज्योतिषीले भने
हेर्नु भएको छैन सामाजिक सञ्जालमा 81 सालमा राजा आउँछन् भन्थे, कतारका पो राजा आएछन् भनिरहेछन् त।
सुन्नुहोस् न, को ज्योतिषीले के बोले, कसले के कुरा राखे, कसले बाटोमा के भने भनेर म त टिपेर हिँड्ने मानिस होइन। कागले कान लगायो भनेर पहिला कान छाम्छु म, त्यसपछि मात्र अगाडि बढ्छु म। त्यसैले गर्दाखेरि कसले के भन्यो, कमेन्टमा कसले के ठोक्यो, कसले के लेख्यो भनेर आजका हामी युवाहरू जनताले हामीलाई त्यो गर्नको लागि र त्यो विश्वास गर्नको लागि मत हालेका होइन।
होइन, धर्म यहाँ सुन्नुहोस् न।
हामी सुन्नुहोस् न, हामी गलत र सही मजाले छुट्याउन सक्छौँ। जसरी अहिले तपाईँले त्यो व्यङ्ग्यात्मक हिसाबले राजा यो भनिएको थियो, यो राजा आइयो भन्यो, हामी पाहुनालाई जहिले पनि स्वागत गर्छौँ, अतिथि देव भव, बुझ्नुभयो कि भएन? राजा भयो भने कस्तो हुँदो रहेछ भने त्यसले त्यो के देखायो भन्ने कुरामाथि बरु चाहनुहोस् क्या, त्यो बरु राम्रो हुन्छ होला। अब राजाको लागि स्वागत गर्न त्यहाँ राजै भइदिएको भए कति राम्रो हुन्थ्यो होला भन्नुहोस् त। त्यो चिजलाई चाहिँ त्यतातिर लगेर जोडेर हेर्नुहोस्। म एउटा हुन त मैले फेसबुक नचलाएको अहिले 3-4 दिन भयो, राष्ट्रपति उठिरहनु भएको थियो, कतारका राजा त्यो बसेर सिग्नेचर गरेको दृश्य पनि मैले देखेको थिएँ। यदि बराबर हैसियत हुन्थ्यो भने दुवैजना बस्थे।
कतारको राजाले चाहिँ राष्ट्रपतिलाई नबस भने हुन् र उनले पनि त सम्मान गरेका होलान् नि।
अब त्यो चाहिँ गएर सोध्नुहोस् न, तपाईँ गएर सोध्नुहोस् राष्ट्रपतिलाई भेटेको बेला, म राजु हो, म यो मिडिया चलाउँछु राष्ट्रपतिज्यू, कतारको राजा चाहिँ बस्नुभयो, तपाईँ त्यो ठिङ्ग किन उभिएको भनेर त्यो प्रश्न त्यहाँ गर्नुहोस्।
तपाईँकै शब्द सापट्टि लिइरहेको छु।
त्यो प्रश्न मलाई होइन, मैले भन्न खोजेको हरेक कुराको बराबर हैसियत हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई गरेको, बुझ्नुभयो कि भएन? राजा भएको कतार राजा भएकै देश होइन, विकास भयो त होइन। राजा भयो भने विकास हुँदैन, बोल्न पाइँदैन, काम हुँदैन। आज कतार संसारको सबैभन्दा सानो देशमा पर्छ, जनसङ्ख्याको हिसाबले भन्नुहोस् चाहे क्षेत्रफलको हिसाबले भन्नुहोस्, आज कहाँ पुग्यो हेर्नुहोस् त। कतार आज चाहिँ तपाईँको म विभिन्न क्लब, आफै फुटबल क्लबमा छु, वर्ल्ड कप गरेर देखाइदियो। संसारले तपाईँको यहाँ वर्ल्ड कप हुँदैन भन्दाखेरि अन्डरग्राउन्ड बाटो लगेर रङ्गशालामा जोडेर पनि तपाईँको ती वर्ल्ड कप गरेर विश्वलाई चकित बनाइदियो। भनिसकेपछि ती पनि त मानिस हुन् नि, छुट्टै ग्रहबाट आएका भगवान्ले बनाएको देश त पक्कै पनि होइन होला। हो, त्यो हिसाबले गर्दाखेरि राजा आउँदाखेरि एउटा स्वागत हुनु। अब यहाँ चाहिँ के हुन्छ भने मैले देखिरहेको थिएँ केही समय अगाडि सी जिनपिङ आउँदा, मोदी आउँदा, यस्ता राजा आउँदा मात्र हाम्रा फेरि बिग्रेका बाटाघाटा यताउता बन्छन्, हामी कहाँ फेरि अलिकति व्रत नाटक हुन्छ। सडक विभागले त्यो पिचहरू गरिरहेको पनि मैले देखेको थिएँ। त्यो समस्या चाहिँ अरू बेला पनि जनताको सुनाइ हुनुपर्छ, हेर्नुपर्छ, त्यसमा जोडेर चाहिँ त्यो कुरा पनि आउँछ। र अर्को कुरा, हिजो एउटा लाइनबाट राजा आइरहनु भएको थियो, एउटा लाइनबाट चाहिँ तपाईँका हजारौँ युवाहरू त रोएर विदेश जाँदै थिए, त्यो दृश्य पनि तपाईँको मिडियामा आएको छ। त्यसैले गर्दाखेरि हामीले बाहिर मात्र टालेको जस्तो गर्ने अनि भित्र चाहिँ तपाईँको लथालिङ्ग भत्ताभुङ्ग भयो भने पनि मजा आउँदैन। हामी के चाहिरहेका छौँ भने यो देशमा युवाहरू यहीँ बस्न सक्ने वातावरण होस्, हाम्रो देश पनि सबै संसारमा सबैभन्दा विकसित होस्। हामीलाई त सबै कुरा दिएको थियो नि, प्रकृतिले सबै कुरा दिएको थियो, जडीबुटी थियो, सगरमाथा यही देशमा थियो, बुद्ध जन्मेको देश, सीता जन्मेको देश, पशुपतिनाथको देश, तराई पहाड हिमाल थियो, हरेक कुरा भएको देश, जसको दोस्रो धनी देश आज संसारको सबैभन्दा गरिब हुनु परेको छ। हेर्नुहोस् त, अब हामी सबैले हाम्रा राजनीतिमा लागेका पार्टीका शीर्ष नेतालाई सबैजनाले सोध्ने कि नसोध्ने? त्यो कतार कसरी बन्यो, हाम्रो देश किन बनेन, मरुभूमि भएको देश कसरी बन्यो, हामी किन बनेन?
तपाईँको पनि त जिम्मेवारी त होला नि, तपाईँ नि जिम्मेवारी त होला नि, नेता हो, साम्सद हो तपाईँ पनि।
त्यो जिम्मेवारी भएर त जनताको लागि हिँड्नुहोस् न। तपाईँलाई अहिले मसँग क्यामेरा लिएर सँगै हिँड्नुहोस्, हामीलाई त्यो बजेट दिएको छैन, दिएको छैन। म झुटको सहारा लिएर कहिले पनि अगाडि हिँड्दिनँ, तपाईँलाई थाहा छ। अहिले कोटेश्वर चोकदेखिबाट दैनिक 3टा एक्सिडेन्ट भयो भनेर बार हालिरहेको छ अहिले कोटेश्वरको हाइवेबाट तल बालकुमारीसम्म, किनभने दैनिक 3जना तपाईँको व्यक्ति त्यो एक्सिडेन्टमा परे। त्यहाँ तपाईँको दाजुभाइ पनि पर्न सक्छन्, मेरा दाजुभाइ पनि पर्न सक्छन्, हामी नेपाली पर्न सक्छन्, काम गराएर त्यहाँबाट आउँदैछु। हिजो भिडियो देख्नुभयो, विभिन्न ठाउँमा संरचना बनाइयो भनेर मेयर साहबसँग कुरा राखेर डोजर हान्दैछु। हिजो माइकिङ गरेँ, अस्ति गएर सुनवाई गरेँ, मिडियाभरि मेरो भिडियो आएको छ। भनिसकेपछि खानेपानीको लागि तपाईँ आफै आउनुभएको छ, मन्त्रालयदेखि लिएर मेलम्चीदेखि लिएर मुहानदेखि लिएर सुन्दरजलदेखि लिएर ट्याङ्कीदेखि लिएर जुलुसदेखि लिएर पत्रकार सम्मेलनदेखि लिएर हामी ती जनताका समस्या समाधान गर्नको लागि सम्बन्धित निकायलाई झस्काउँछौँ भनेर हरेक ठाउँमा पुगेका छौँ। त्यो हिसाबले गर्दाखेरि सबैजना आफ्नो ठाउँबाट इमान्दार भइदिनु पऱ्यो क्या, बुझ्नुभयो कि भएन? मैले मात्र सब त अरू ती फटा भयो भन्दा म फटा हुनुपर्छ भन्ने छ र, अरूले भ्रष्टाचार गर्यो भन्दा मैले भ्रष्टाचार गर्नुपर्छ भन्ने छ र? जनताले 2 महिना पार्टीमा लागेको हिसाबले 2 महिनाभित्रमा सुनिल केसीलाई मत किन हाल्यो होला भन्नुहोस् त? यो हराउँदैन, यो हिजो पनि सेवा गरेर आएको मानिस हो, आज पनि सेवा गर्छ र भोलि पनि सेवा गर्छ भनेर हामीलाई जनताले त्यसरी जिताएको होइन। अब मैले मेरो ठाउँबाट इमान्दारितापूर्वक काम गरेको छु, अर्कोले भ्रष्टाचार गरिरहेको छ, अर्कोले अर्को सम्पत्ति कमाइरहेको छ, त्यो उसको कुरा हो नि। अब कि तपाईँले मलाई सम्मान्नुहोस् भ्रष्टाचार गरेको, बुझ्नुभयो भएन? हो, त्यो हिसाबले गर्दाखेरि सबैजना आफ्नो ठाउँबाट इमान्दार भइदिनु पर्यो। राजा आउँदाखेरि मात्रै तपाईँको बाटाघाटामा रङ लाग्ने, राजा आउँदाखेरि मात्र तपाईँको पिचका खाल्टाखुल्टी टाल्ने यो काम होइन। राजा आउँदाखेरि एकतिर राजा आइरहेका छन्, एकतिर जनता रुँदै तपाईँको विदेश गइरहेका छन्, त्यो मजा भयो त?
होइन, गर्न चाह्यो भने यहाँ सुन्नुहोस् न सुनिल सर, त्यो एकदम पीडादायक कुरा हो कि जस्तो अब
कि तपाईँलाई मजा लाग्यो? होइन, कि तपाईँलाई मजा लाग्यो? मजा त लागेको छैन। अनि तपाईँले भन्नु भने जसरी अहिले तपाईँले ती राजा आउँछ भनेको थियो, राजा आउँछ भनेको थियो, अर्कै राजा कतारको आयो भनेर जुन प्रश्न गर्नुभयो नि, यदि हिजो त्यसरी नै राजा भएको यो घटनाहरू चाहिँ तपाईँले देख्नु पर्दैन थियो भनेर मैले तपाईँलाई भन्न खोजेको।
होइन, राजाको पालामा त्यत्र प्लेनै थिएन नि, कसरी जान्थे भन्ने तर्क आउला नि फेरि।
नियम थियो, कानुन थियो, सुन्नुहोस्, नियम थियो। के अरे
राजाको पालामा त्यत्रो विदेश जाने प्लेनै थिएन नि, कसरी जान्थे नेपाली भन्ला नि।
त्यो एयरपोर्ट कसले बनाएको? त्यो एयरपोर्ट नेपालीलाई विदेश जानलाई बनाएको हो, पर्यटकलाई भित्राउनको लागि बनाएको एयरपोर्ट थियो। त्यसलाई त्यसरी बुझ्नुहोस् न। अब त्यो कुरालाई अब त्यो हावा कुरा गर्ने हो, हिजो कल कारखाना उद्योगै खोलेको थिएन, हिजो केही पनि थिएन भन्नेको लागि भन्नुहुन्छ भने त मेरो भन्नु केही पनि छैन। सत्यमा टेकेर, यथार्थमा टेकेर मैले तपाईँलाई अस्ति भने मलाई पनि निमन्त्रणा थियो बागमती प्रदेशदेखि लिएर विभिन्न तपाईँको ती अहिले 7वटा प्रदेशका मुख्यमन्त्री, प्रदेश प्रमुखका परिवार, मुख्यमन्त्रीका परिवार बस्ने 85 करोडभन्दा बढ्ता लगानी गरेर 27 रोपनी 12 आना जग्गामा तपाईँको भैँसीपाटीमा आलिसान महल बनाइयो। त्यहाँ कल कारखाना उद्योग खोलेको भए नेपालीले त्यहाँ रोजगार पाउन पाउँथे। मेरै निर्वाचन क्षेत्र ती इपिएसका विद्यार्थीहरू जो कोरिया जाने थिए त्यहाँ ढल्ने थिएन, त्यहाँ रोजगार गरेर बसेका हुन्थ्यो भने हाम्रो ध्यान यतातिर छ। हो, यो नभएका कारणले गर्दाखेरि आज देश यो अवस्थामा पुगेको होइन। राजा हुँदाखेरि चाहिँ कमसेकम डर थियो मानिसलाई, बुझ्नुभयो भएन? आज डर भन्ने चिज छैन कसैलाई पनि। हेर्नुहोस् त, खुल्लेआम नेपालीलाई भोटानी चलाएर जसले भोट हालेर जितायो, उप प्रधानमन्त्रीसम्म जस्तो पदमा पुर्यायो, त्यही जनतालाई बेचिदिन्छ। हेर्नुहोस् त, सार्वजनिक जग्गा तपाईँको खुल्लेआम खाइदिन्छ, खाइदिँदा खाइदिए कसले के गर्छ भन्छ। हेर्नुहोस् है, ललिता निवास देखिहाल्नुभयो, यो खोला छेउसम्म म अब यो पौडी खेलेर हुर्केको यो धोइखोलाको साइड त्यति खाले थियो, अहिले 5 तला 7 तला सार्वजनिक जग्गामा घरहरू बनिरहेका छन्, रातारात यहाँ तपाईँको घर बन्छ। कोरोनाका टाइममा अरू ती मर्छन्, मर्छ मरिन्छ होला भनेर त्यतातिर लाग्यो, कोही घर बनाउनेतिर लाग्यो। भनिसकेपछि हिजो र आज मानिसमा हिजो डर थियो, यस्तो देखिँदैन थियो। आज ती यहाँ जसलाई जे गरे पनि भएको छ, हामीभन्दा ठुलो कोही पनि छैन। हामीसँग हरेक निकाय हाम्रा माताहतमा छन्, हाम्रा मानिसहरू हामीले सम्बन्धित ठाउँमा फिट गरेर राखेका छौँ। हो, यो कुराले गर्दाखेरि आज देश यो अवस्थामा गयो। त्यही भएर तपाईँलाई मैले भन्न खोजेको कुरा चाहिँ के हो भने, जुन ती अहिले राजा भएको भए तपाईँले यो दृश्य देख्नु पर्दैन थियो, यतिसम्म चाहिँ हुँदैन थियो, बुझ्नुभयो कि भएन? हो, त्यो हिसाबले गर्दाखेरि सबैजनाले एउटा अभिभावक चाहियो, अभिभावक हुनु पर्यो। घरको बुवा आमा जस्तै एउटा अभिभावक देशको लागि पनि हुनु पर्यो भने त्यतिकै भनेको होइन। अभिभावक भयो भने मानिसलाई डर हुन्छ। तपाईँको बुवा आमासँग तपाईँ हुनु र तपाईँ एक्लै हुनुमा फरक हुन्छ। बुवा आमा भनेको चाहिँ त्यो हो। यदि तपाईँले मान्नुहुन्छ भने, अब तपाईँ कपुत छोरा, म कपुत छोरा, अर्को कपुत निक्लेर बुवा आमालाई नै लगेर वृद्धाश्रममा राख्नुहुन्छ भने त मेरो भन्नु केही पनि छैन। कसैले त्यो गरिरहेका छन्, बुवा आमाकै सम्पत्ति खाइरहेछन्, अनि त्यसपछि बुवा आमालाई नै लगेर वृद्धाश्रममा राख्ने मानिस पनि देखाएको छु।
जस्तो नि अब सुनिल सर
त्यसैले गर्दाखेरि पहिला इमान्दार भन्ने कुरा चाहिँ आफू हुनु पऱ्यो कि। हाम्रो नेपाल बिग्रेको कारण चाहिँ के हो भने दोष जति सबै अरूलाई देखाइदिने, आफू पनि इमान्दार नबन्ने। अनि अर्को कुरा, अकुत सम्पत्ति कमाउने भ्रष्टाचार गर्ने, भ्रष्टाचारीले भ्रष्टाचारलाई गाली गरेर देख्छु म त अचम्म लाग्छ। सबैभन्दा ठुलो विडम्बना यो देशको त यो हो क्या, भ्रष्टाचारले भ्रष्टाचारलाई गाली गरेर आउँछ। कमसेकम भ्रष्टाचारलाई गाली गर्ने मान्छे आफू त ठिक हुनु नि, होइन र? अनि त्यसलाई भ्रष्टाचारलाई गाली नाना थरीको गाली गर्दाखेरि त्यो कुरा त आफूसँग ठोकिन्छ होला नि त, त्यो त आफैलाई भने जस्तो हो नि त। पहिला इमान्दार चाहिँ आफू बन्नुहोस्, देश र जनताको लागि काम गर्नुहोस्, जनताका समस्यामा गएर उपस्थिति हुनुहोस्, जनताका समस्या गरेर सम्बन्धित निकायमा जानुहोस्। साम्सद मन्त्रीको काम भनेको रिबन काट्ने, भोज भाटी पार्टी प्यालेसमा मात्र जाने मात्र त होइन होला नि त। जनताले त्यो भनेर जिताएको त पक्कै पनि होइन होला। जनताका समस्यालाई लिएर सम्बन्धित निकायमा जान्छु, झकझकाउँछु, जनतालाई सुख दुःखमा सपोर्ट र साथ दिन्छु भनेर अगाडि लिएर आएको होइन राजनीतिलाई। अनि बोलेका कुरै पुरै गर्दैन भने ती नेता हुन् त, कसले भन्छ नेता भन्नुहोस् त? हो, त्यसैले गर्दाखेरि सबैभन्दा पहिला ती इमान्दार आफू बन्नुपर्छ।
आफ्ना राजालाई लात्ती, विदेशी राजालाई हात्ती भनेर टोल बनाइरहेछन्, त्यही गरिरह हो नि त नेपालका नेताहरूले पछिल्लो समय।
त्यो त तपाईँले भन्नुभयो भर्खर। अब तपाईँको क्वेसन पनि त्यहीँभित्र छ, एन्सर पनि त्यहीँभित्र छ। अब हात्ती पनि पठाइरहेछन् दुईवटा, त्यो हात्ती पठाउने मान्छे पनि रोइरहेको देखाएको थिएँ मैले त। हामीसँग दिनको लागि अरू के छ भन्नुहोस् न? हामी त अरूले केही दिन्छ कि भनेर हात थापेर बसेका त हौँ। त्यो एमसिसीको केसमा देख्नुभयो होइन, अरूले केही दिन्छ कि, चाइनाले यति दिन्छ, अमेरिकाले यति दिन्छ, भारतले यति दिन्छ भनेर त संसदमा एउटा युवा नेताले बोलेका कुराहरू पनि आइरहेका थिए। भनिसकेपछि हामी अरूसँग माग्दैछौँ, हामी माग्ने चाहिँ नभनौँ, हामी सबैलाई दिने त्यो हौँ। हाम्रो संस्कार भनेको चाहिँ त्यो हो, बुझ्नुभएको भएन? तपाईँ कोही पाहुना तपाईँ जस्तो सुकै दिनदेखि गरिबको घरमा जानुभयो भने तपाईँलाई कमसेकम एक ग्लास पानी चाहिँ दिन्छन् पाहुनालाई, केही नभए पनि चिया चाहिँ दिन्छन्, चाहे त्यो कालो होस् चाहे त्यो सेतो होस्। हामी त त्यो संस्कारबाट हुर्किएका मानिसहरू हौँ। हामी त अरूलाई दिन सक्न पर्ने, तर हामी अरूसँग मागिरहेका छौँ। कोसँग मागिरहेका छौँ भने खाडी मुलुकहरूसँग मागिरहेका छौँ। त्यो देश कसरी विकास भयो, अहिले मैले हेरिरहेको थिएँ अर्थमन्त्री अमेरिका गएर आउनुभएको रहेछ, पुग्नुभएको रहेछ। त्यो अमेरिका कसरी बन्यो भनेर हेर्नु भएन, त्यो अमेरिका कसरी विकास भयो भनेर हेर्नु भएन, त्यो अमेरिकाका जनताले कसरी सुख पाएका छन् भनेर हेर्नु भएन, त्यो विकासमा त्यसरी संसारको सबैभन्दा अगाडि कसरी गयो भने त्यो कुरा लिएर आउनुपर्ने होइन र। खालि डुल्न जाने, घुम्न जाने, खाना खान जाने, फोटो खिच्नको लागि मात्रै विदेश जाने हो र? त्यहाँभित्र भएका कुराहरू, राम्रा कुराहरू सिकेर यहाँ आउनुपर्ने होइन, त्यही कुराहरू त यहाँ लागू गर्नुपर्ने होइन। यहाँ त अकुत सम्पत्ति कसरी कमाउने, परिवारलाई कसरी ठाउँमा राख्ने, योभन्दा बढ्ता नेपालको राजनीति देखिएको छ भन्नुहोस् त। आज राजनीतिभन्दा माथि उहाँहरू उठ्न सक्नुभएको छ? उहाँहरू जुन अहिले यो राजनीति भन्नुभएको छ, यो राजनीति होइन नि। राजनीति भनेको त सबैभन्दा ठुलो सेवा हो र सेवा नै सबैभन्दा ठुलो धर्म हो, बुझ्नुभयो कि भएन? जसरी हिजो हामी कोरोनामा लाग्यौँ, भूकम्पमा लाग्यौँ, वृद्धाश्रम, बाल आश्रम, हरेक अस्पतालमा पुग्छौँ नि, सेवा गर्ने हो राजनीतिले त, बुझ्नुभयो? त्यो कुरा यहाँ छैन। अनि यहाँ त्यो नभइसकेपछि मान्छेले के भन्न थाले भने यिनीहरूले काम गरिदिएको भए, यिनीहरूले सबै कुरा पुरा गरिदिएको भए जनताले सायद राजा पनि बिर्सिन्थ्यो होला सायद। अब केही छैन, भएका कलकारखाना उद्योग पनि सबै बेचिदिएका छन्, सबै ध्वस्त बनाइदिएका छन्, सबै खाइदिएका छन्, खालि ठुला ठुला भाषण दिएका छन्, हावा नारा दिएका छन्। अहिले म त्यो चुनाव प्रचार प्रसारमा यसो हेरेको हावा हावा नारा बटुल्दै हिँडेका छन्। त्यो नाराले कति इफेक्ट पर्छ जनतालाई भनेर सोचेका छन्। सक्ने कुरा मात्र गर्नु पर्यो क्या, नहुने कुरा गरेर हुन्छ? नयाँलाई यहाँ काम गरेर दिन्छन्, हरेक ठाउँमा लडाइरहेका छन् हामीलाई, हरेक ठाउँमा भर्याङ हाल्छन्, भएका नभएका कुरा लिएर आएर जोड दिन्छन्। उनीहरूका पार्टीका तपाईँका विभिन्न ठाउँमा मान्छे छोडेका हुन्छन्, चाहे तपाईँले विभिन्न ठाउँमा भन्नुहोस्, अनि कसरी काम गरिदिन्छ भन्नुहोस् त। यो सबै कुरा छोडेर यो सबै कुरा पार गरेर अगाडि बढ्नुपर्ने छ हामीलाई। हो, त्यो हिसाबले गर्दाखेरि त हामी नयाँ जति साँच्चीकै अगाडि बढौँ, राम्रो काम गरौँ, कमसेकम यिनले गरेन भनेर हामीलाई जनताले मत हालेको होइन। यिनले राम्रो काम गरिदिएको त हामीलाई जनताले मतै हाल्दैन थियो, हामी राजनीतिमै आउँदैन थियो नि। म विभिन्न क्लब चलाइरहेको थिएँ, विभिन्न व्यवसाय गरिरहेको थिएँ, म त्यतातिर लाग्थ्यो होला नि। तर आज त्यो बाटो नभइसकेपछि होइन यो ठाउँमा आउनु पर्ने छ, अब म पनि विदेश गएर होइन यहीँ बसेर त्यो कमसेकम म पनि आफ्नो ठाउँबाट त्यो परिवर्तन गर्छु भनेर अगाडि बढेको होइन। सबले इमान्दारितापूर्वक छातीमा हात राखेर चाहिँ देशको लागि सोचौँ त, जनताको लागि सोचौँ त। खालि आफ्नो लागि सोचेको छ, ठुला ठुला कुरा गरेको छ, तपाईँहरूको स्टुडियोमा ठुला हावा कुरा गरेको छ, आमसभामा हावा कुरा गरेको छ, त्यसले देशलाई कतै पनि लाँदैन। यो अहिलेको अवस्था हेर्ने हो भने त मैले त अहिले भित्र गएर छर्लङ्गै हेरेँ, केही कुरा छैन यो देशमा। हेर्नुहोस्, खुट्टामा काट्ने नङ काट्नेदेखि लिएर टाउकोमा लगाउने ब्लेडसम्म हामीले बाहिरबाट लिएर आउनुपर्छ। कसरी कुनै नेताले ठुलो कुरा गरेर हुन्छ यो देशमा? सुहाउँछ त्यो कुरा? हामी कसरी विकास गर्ने, कसरी कलकारखाना उद्योग, हिजोका कलकारखाना उद्योगलाई फेरि खोल्ने, कसरी जनतालाई यहाँ हामीले स्वास्थ्य, शिक्षा, रोजगार दिने, हाम्रो राजनीति त त्यहाँ हुनुपर्ने थियो। को आयो, को गयो, त्यसले सोल्टीमा के खायो, कुन होटेलमा सुत्यो, कसले के गर्यो, हामी यतातिर गएर हुँदैन।
भनेपछि राप्रपा पनि त्यही वेमा त छ नि, पुराना दल जस्तै। के नयाँ नवीनतम देख्नुहुन्छ र राप्रपामा चाहिँ तपाईँ?
होइन, अब त्यहाँभित्र पुराना पनि छन्, हामी जस्ता नयाँ पनि छन्। मैले तपाईँलाई अघिबाट के भनिरहेको छु भने मेरै मात्र ठिक, हामी मात्र ठिक, अरू ती गलत पनि भनेका छैन। म गलतलाई गलत भन्न सक्ने हिम्मतका साथ राजनीतिमा आएका हौँ, तपाईँले देखिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि जो जो नराम्रा छन् त्यति सुध्रिनु पऱ्यो भनेर मैले भन्न खोजेको, चाहे ती मेरा हुन् चाहे ती अरूका हुन्।
त तपाईँहरूको आन्दोलन अस्तिको के को लागि हो?
बुझ्नुभयो भएन? कहिलेको?
अस्ति भएको थियो नि हिजो अस्ति भर्खर।
27 गते।
हजुर हजुर।
27 गते आन्दोलन। अब धेरै कुरा त तपाईँलाई पनि थाहा छ, तपाईँ पनि पुग्नु भएको थियो, मैले देखाएको थिएँ होइन। हाम्रो आन्दोलन के को लागि हो भनेर, हाम्रा मुद्दाहरू के के हुन् भनेर, त्यसमा राजाका कुरा हुन्, धर्मका कुराहरू हुन्, वैदिक सनातन हिन्दू राष्ट्रका कुराहरू हुन्, यो देशका महँगीका कुरा हुन्, यो देशका भ्रष्टाचारका कुरा हुन्, यो देशका व्यथितिका कुरा हुन्, यो देशमा कलकारखाना उद्योग खुल्नु पऱ्यो भन्ने कुरा हुन्, यो देशमा जनताले रोजगार पाउनु पऱ्यो भन्ने कुरा हुन्, स्वास्थ्य पाउनु पऱ्यो, शिक्षा पाउनु पऱ्यो भन्ने यी मूल आधार टेकेर चाहिँ हामी अगाडि बढेका थियौँ।
एउटा मान्छे मार्नुभयो भन्ने आरोप छ नि त तपाईँहरूलाई।
तपाईँले यो प्रश्न चाहिँ मार्नुभयो भनेर जुन मलाई अहिले डाइरेक्ट सोध्नुभयो नि,
जुन जनताहरूलाई आह्वान गर्नुभयो, आन्दोलनमा उकास्नुभयो, ल्याउनु भयो, अनि मारिएपछि तपाईँहरूले पनि त जिम्मा लिनु पर्यो नि त।
मैले मारे हो, मैले मारे हो, मेरो पार्टीको नेताले मारेका हुन्।
आन्दोलनमा आउन उत्साह जनाउने त तपाईँहरू पनि हो नि।
अनि लोकतन्त्र गणतन्त्रमा बोल्न पाइन्छ भने नि त, बोल्न पाइन्छ भने नि त त्यो कुरा। अनि बोल्नको लागि गएको हामी। हाम्रो हातमा तपाईँले बन्दुक, बारुद, खुकुरी, खुँडा देख्नु भएको थियो कि देख्नु भएको थियो भने देखाएको थियो भनेर मिडियामा प्रसारण गर्नुहोस्। हामीले हाम्रा मागसहित तपाईँको भ्रिकुटी मण्डपबाट आन्दोलन आह्वान गरेका थियौँ। आन्दोलनमाथि दमन हुन्छ भने, आन्दोलनमाथि प्रहार हुन्छ भने, आन्दोलनमाथि वर्षा हुन्छ भने, लट्ठी वर्षा, त्यसपछि पानीका फोहोरा वर्षा, असुर ग्यास प्रहार तपाईँले देखिरहनु भएको थियो। त्यो कुरालाई तपाईँले हेर्नु भएन कि त्यो कुरा बिर्सिनु भयो?
निषेधाज्ञा तोड्न जानुभयो नि त पहिल्यै सरकारले एउटा तोकेको घेराभन्दा भित्र।
निषेध आज्ञाभन्दा अगाडि तपाईँ निषेध आज्ञाभन्दा अगाडि लट्ठीचार्ज भएको छ। त्यो आन्दोलनमा म पनि छु, म अरूले भनेको कुरा सुनिरहेको छैन तपाईँसँग। त्यो आन्दोलनमा म पनि छु, म टाइममै पुगेको छु, टाइममै हिँडेको छु, मेरो ठाउँ तोकेको थियो, मलाई कमान्डर बनाइएको थियो, 4वटा 5वटा वडाको जिम्मा लिएको थिएँ। बुझ्नुभयो कि भएन? म आफै छु, मलाई अरूले भन्नु पर्दैन।
किनभने निषेधित क्षेत्र हामीले के भनेका थियौँ भने जनताले बोल्न पाएनन्, जनताले आफ्ना कुरा राख्न पाएनन्, माइती घर खुल्ला गरिदेऊ। माइती घर सरकारले नै निषेधित क्षेत्र बनाएको होइन, योभन्दा अगाडिको सरकारले नारायण श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, निषेधित क्षेत्र बनाएको, निषेधित क्षेत्र खोल्नुहोस् भने हो बानेश्वरसम्म, पछि त्यसको भोलिपल्ट खोलियो त।
नारायण काजीले हो।
त्यो 2-4 दिन अगाडि खोलिदिएको भए के हुन्थ्यो? हामी सिंहदरबारभित्र छिर्न लागेको थियौँ, म सिंहदरबारभित्र हामी त्यतिकै छिर्छौँ नि, हाम्रो कार्ड देखाएर हामीलाई छिर्नुपर्ने आवश्यक थियो र? हामीले माइती घर जनताले आवाज राख्न पाएनन्, जनताका कुराहरू सुनवाई गर्ने ठाउँमा चाहिँ जनतालाई त्यहाँ राख्नु पर्यो, बस्न दिनुहोस्, आफ्नो कुरा अभिव्यक्ति राख्ने स्वतन्त्रता दिनुहोस् भनेर हामीले त्यो कुरा भनेको गलत थियो? अनि हामीले मारेको हो, मेरो अध्यक्षले मारेको, मेरो नेताले मारेको हो, हानेको हो।
उकास्नु भयो, जनतालाई ल्याउनु भयो, फकाउनु भयो भन्ने आरोप छ नि त।
कसरी उकासे, कसरी उकासेको? बोल्न पाइन्छ, आन्दोलन गर्न पाइन्छ भनेर भन्ने उहाँहरू, अनि हामीले आन्दोलन गर्दाखेरि प्रहार हुन्छ भने अनि तपाईँ त्यो कुरा लिएर आएर हामीसँग जोडिदिरहनु भएको छ।
होइन, धेरैले आरोप लगाइरहेछन् राप्रपाको आन्दोलन।
सुन्नुहोस् न, यसरी नै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यसरी नै अन्याय सहेर बस्नुहोस्, यसरी नै कोठाभित्र बस्नुहोस्, लुकेर बस्नुहोस्, सिरकमा बस्नुहोस्, अनि कुन दिन देश हुँदैन नि, अनि त्यतिखेर थाहा पाउनुहुन्छ।
होइन, तपाईँहरूको त्यो आन्दोलनको मुख्य केन्द्र भनेको चाहिँ रवि लामिछानेको खुलेरै विरोध गर्ने थियो भन्ने आरोप आइरहेछ।
अब आन्दोलन छोड्नु त्यो, अब त्यो तपाईँले होइन नि, त्यो आरोपको पछाडि कहाँ आयो आरोप?
त्यस पछाडि खुलेर लाग्नुभयो नि त, राप्रपा सिंह पार्टी लाग्यो रविको विरोधमा।
आरोप कहाँ, आरोप कहाँ, आरोप कहाँ आयो, आरोप कहाँ आयो? तपाईँलाई मैले अघि भने हामीले आन्दोलन 40 बुँदे ज्ञापन पत्र त्यो गर्नुभन्दा अगाडि प्रचण्डलाई प्रधानमन्त्रीलाई लगेर हामीले बुझाएका थियौँ हो। हाम्रो कुराको एउटा सुनाइ भयो, हामीलाई वार्तामा बोलाइयो, हामीलाई राख्यो। ल तपाईँको 40 बुँदेमा 40 बुँदे पुरै पुरा गर्न सकिँदैन थियो होला, एउटा सम्बोधन भयो। जनताले कल कारखाना उद्योग रोजगार यहीँ पाउनुपर्छ भने के गलत थियो? जनताले स्वास्थ्य पाउनुपर्छ भने के गलत थियो? महँगी रोकिनुपर्छ भने के गलत थियो? भ्रष्टाचार हुनु हुँदैन यो देशमा भनेको के गलत थियो? जनताले सुलभ तरिकाले स्वास्थ्य शिक्षा रोजगार पाउनुपर्छ भनेको के गलत थियो? त्यो एउटा कुराको सुनवाई भयो, हामीलाई बोलाइयो। हामीले गृहमन्त्रीलाई लगेर ज्ञापन पत्र बुझाएका होइनौँ, एउटा कुरा याद राख्नुहोस्, हामीले ज्ञापन पत्र प्रचण्डलाई लगेर बुझाएका हौँ, किनभने सरकारको हेड उहाँ हुनुहुन्थ्यो, हामीले त्यहाँ उहाँ लगेर बुझाएका हौँ। उहाँले हाम्रो कुराको सुनवाई गर्नुभयो, एउटा कुरा हामीलाई वार्तामा बोलाउनु भयो, राख्नुभयो, छलफल गर्नुभयो, हामीले जस्तो बुझायो त्यसपछि हामीलाई बोलाइयो, फोन आयो, कहीँ देख्नु भएन नि कि मिडियामा छ छैन होला नि यो त। अनि हामीले पहिले आन्दोलन गरेका थियौँ कि हामीले पहिला ज्ञापन पत्र लगेर बुझाएका थियौँ? त्यो कुरालाई पनि टेकेर बोल्ने गर्नुहोस्, त्यो कुरालाई पनि तपाईँहरूले हेर्नुहोस्। हाम्रा कुराको सुनवाई नभएपछि, हामीलाई वार्तामा नबोलाइसकेपछि हाम्रा आवाजहरू र जनताका आवाजहरू उठाउनुपर्छ भनेर हामी मैदानमा उत्रेका थियौँ। त्यो सबैले पाउँछ, तपाईँले पनि पाउनुहुन्छ, मैले पनि पाउँछ, अरूले पनि बोलिरहेका छन्, बुझ्नुभएको भएन?
तर त्यो आन्दोलनभन्दा अगाडि रविको त तपाईँ यहाँ सुन्नु न, त्यो आन्दोलनभन्दा अगाडि त राप्रपा खुलेरै समर्थन गरिरह्यो, त्यस पछाडि त कटाक्ष गर्यो नि त रविमाथि।
अनि तपाईँ रवि सिंहसँग लगेर जोडिदिनुहुन्छ। सुन्नु सुन्नु, अब त्यो त प्रहार भयो, को कोले कटाक्ष गरे, को कोले आफ्नो अभिव्यक्ति राखे। आन्दोलन भनेको तपाईँको नियन्त्रणमा हुँदैन। आन्दोलन किन गरिन्छ भने पहिला त्यो कुरा बुझ्नुहोस्, आन्दोलन भनेको के हो, किन गरिन्छ आन्दोलन? जब आफ्ना कुराहरू सुन्नाइ हुँदैन त्यसपछि त्यो अन्तिम विकल्प हो आन्दोलन भनेको, बुझ्नुभएको भएन? त्यसपछि विकल्प हुँदैन, आन्दोलनै हो विकल्प। कि अब तपाईँले भनेको छ खुकुरी हात हतियार बोकेर हामी पनि जङ्गल छिर्नु पर्यो, हामी त हिंसा मन पराउँदैनौँ, फेरि हामी त्यो काम गर्दा पनि गर्दैनौँ। हामी सडकबाटै परिवर्तनको लागि त्यो आह्वान गर्छौँ है, सडकबाटै आफ्ना मुद्दाहरू चाहिँ जबरजस्त राख्छौँ है, सडकबाटै हाम्रा आवाजहरू चाहिँ जनतालाई सुनाउँछौँ है, जनताका समस्याहरू लिएर हामी सडकमा जान्छौँ है भनेको थियो कि त्यो गलत थियो भने गलत थियो भन्नुहोस्। अब यो पछाडि लिएर आएर कसले के हो, हामीले ज्ञापन पत्र सरकारको प्रमुखलाई लगेर बुझाएको, त्यहाँबाट सुनवाई भएन, त्यो सुनवाई नभइसकेपछि आन्दोलन भएको, यो कुरा चाहिँ बुझ्नुहोस्।
अब सुनवाई हुन्छ।
अब सुनवाई गर्ने नगर्ने कुरा उहाँ हो, प्रधानमन्त्रीलाई गएर सोध्नुहोस्। आज राजाको विभिन्न ठाउँमा सवारीमा जाँदै हुनुहुन्छ, उहाँ पनि भेटघाटमा बस्दै हुनुहुन्छ, हिजो रात्रि भोज पनि थियो होइन, विभिन्न ठाउँमा एकचोटि गएर सोध्नुहोस् न, राप्रपाको कुरा सुन्नाइ हुन्छ हुँदैन, त्यो सुनवाई गर्ने म हो र
होइन, तपाईँहरू जुन कतारको राजा आउँदाखेरि किन स्वागतमा चाहिँ जानु भएन कि?
को?
राजावादीहरू, राजाको एजेन्डा लिनेहरू त एउटा उत्साहित हुने बेला हो। जुन जसरी नेपालको राजाप्रति यी पुराना दलले भ्रम छरिरहेका थिए, राजर्षि छाँट भनेको यो हो भनेर देखाउने माहौल थियो नि त हिजो।
राजालाई सरकारमा जो हुन्छ, सरकारमा जो हुन्छ, सरकारमा जो हुन्छ ऊ स्वागत गर्न जान्छ। हामीले त्यसलाई राजा आएको स्वागत त हामीले पनि गरेका छौँ। हामी त अतिथि देव भव भनेर मान्ने मानिस हौँ, पाहुना भनेका भगवान् हुन् भनेर मान्ने मानिस हौँ। हाम्रो त धर्मै हेर्नुहोस् त कस्तो छ, हामी तिहारमा विभिन्न घरमा देउसी भैलो खेल्न जान्छौँ, जान्छ जाँदैनौँ होइन, आशिष लिन जान्छौँ हामी, विभिन्न हाम्रा कल्चर त्यस्तो छ। भनिसकेपछि हामी कोही आउँदाखेरि हामी दुःखी भएका छैनौँ, खुसी नै भएका छौँ। तर मैले भन्न खोजेको कुरा यति मात्र हो, बाहिर मात्र राम्रो देखाएर हुँदैन, त्यो कुरा ती सधैँभरि हुनु पर्यो। जस्तै त्यो अस्ति मैले हिजो देखाइरहेको थिएँ, सडक विभागले पिच गरिरहेको थियो एयरपोर्टको तल, त्यो खाल्टोमा धेरै नागरिकहरू पनि परेका छन्, त्यो खाल्टोमा मानिसहरू लडेका छन्, खुट्टा भाँचिएका छन्, अङ्गभङ्ग भएका छन्। त्यो अरू बेला पनि देख्नुपर्छ है, जनताले पनि त्यो महसुस गर्न पाउनुपर्छ। राजा आउने बेलामा त चटिचट्याक्क हुने, अनि यता त्यो रोएर जनता जाने, बाटो त्यो अलपत्र हुने, राजा प्रधानमन्त्री कोही आउँदा मात्र बन्ने, त्यस्तो त्यो हुनु हुँदैन है। सधैँभरि राम्रो हुनुपर्छ, सधैँभरि एकनासको हुनुपर्छ भनेर भनेको क्या मैले तपाईँलाई, बुझ्नुभएको भएन?
हामीले त बोलिरहेका छौँ, राजा आउँदाखेरि हामीले विरोध गर्न गयौँ र
विरोध होइन, स्वागतको लागि जानु पर्थ्यो
स्वागतको लागि त सरकारले बोलाउनु पऱ्यो नि, त्यतिकै जानुहुन्छ तपाईँ।
होइन। राजाको एउटा मुद्दा लिएर हिँडेको मान्छेहरू राजा आउँदाखेरि जुन नेपालका पुराना दलहरूले एउटा नेपालको राजाप्रति जति खेद गरिरहेछन्, एउटा
अरे हामीले स्टेटमेन्ट निकालेका छौँ, तपाईँको मिडियामा बोलिरहेका छौँ, फेसबुकमा सबैजनाले लेखिरहेका छन्, त्यो पनि त एउटा स्वागत हो नि, होइन र? हामीले विरोध त गरेका छैनौँ, कालो झन्डा त देखाएका छैनौँ छ र कतै, समर्थनै गरेका छौँ।
कतारको राजा आउँदा त राजाबाजीले किन विरोध गर्ने?
त्यो त राजा मात्र आउँदैन, अरू विभिन्न देशका प्रधानमन्त्री मन्त्री आउँदा पनि हामी स्वागत गर्छौँ।
सम्मान गर्ने हो नि, दीप प्रज्वलन गर्ने हो नि।
हामी त्यो संस्कारबाट हुर्किएका मान्छे हौँ। विदेशी पाहुनालाई आउँदाखेरि हामी भव्य स्वागत गर्नुपर्छ, चाहे हामी हौँ चाहे जोसुकै होस्, त्यो सरकार भएको विषय होइन। राजै मात्र आउँदाखेरि होइन भने होइन मैले तपाईँलाई, अरू आउँदाखेरि पनि, किनभने पाहुनालाई हामी भगवान् भन्छौँ, हामी त्यो संस्कारबाट हुर्किएका मान्छे हौँ, बुझ्नुभएको भएन? हो त्यो हिसाबले गर्दाखेरि हामी गयौँ या गएनौँ भन्ने भन्दा पनि उहाँको भ्रमण भयो, सफल होस्, राम्रो होस्, नेपालप्रति हेर्ने दृष्टिकोण अझ राम्रो होस्। हामीले सधैँभरि अरूसँग माग्ने मात्र होइन, हामी पनि विकास गरेर अगाडि बढेर अरूलाई दिन सक्ने हौँ। मैले भन्न खोजेको कुरा चाहिँ यो हो।
कतारको राजा नेपालमा आउँदा नेपाल विकास हुन्छ अब?
नेपाल विकास हुन्छ भनेर मैले बोलेको पनि छैन, मैले विकास चाहिँ आफैले गर्नुपर्छ भनेको छु। कतार अरूले आएर विकास गरिदिएको होइन, चाइना अरू देशले आएर विकास गरिदिएको होइन, आफैले बनाएको हो। हामीले हाम्रो नेपाल पनि सबैजना मिलेर हामी आफैले बनाउनुपर्छ। मैले अरूले आएर बनाउँछ भनेर भनेकै छैन छ र। हामी आफै मिलौँ, हामी आफै ती सबैभन्दा पहिला आफू ठिक हौँ, इमान्दार बनाउँ, देश र जनताको लागि काम गरौँ, छातीमा हात राखेर एकचोटि सोचेर परिवार मात्र नसोचौँ, आफू मात्र नसोचौँ, आफ्नो घर मात्र नसोचौँ। सबै देश भनेको त घर हो नि, देशै भएन भने तपाईँसँग भएको लाल पूर्जा पनि काम लाग्दैन क्या। देश भएन भने तपाईँको घर उता छ, मेरो जग्गा त्यहाँ छ भनेर लाल पूर्जा बोक्नु भयो भने देश भएन भने त्यो लाल पूर्जाले पनि काम गर्दैन, बुझ्नुभएको भएन? देश चाहिँ हाम्रो घर हो, हामी सबैजना मिलेर अगाडि बढौँ न, राम्रो काम गरौँ न, इमान्दार बनाउँ न, सबैजनाले छातीमा हात राखेर एकचोटि सोचौँ त देश र जनताको लागि। मरेर के लानुहुन्छ राजीजी, जस्तो आए त्यस्तै जाने, तर कमसेकम जनताको नजरमा मैले उठाएका, मैले जिताएका नेता यस्ता छन् भने त कमसेकम बनाउँ। एकले अर्कालाई गाली गरेर, एकले अर्कालाई भनेर हामीलाई त्यसले कतै पनि पुऱ्याउँदैन। हाम्रो देश बनाउने भनेको हामी सबै, चाहे काङ्ग्रेस, चाहे माओवादी, चाहे रासपा, चाहे राप्रपा, चाहे अरू विभिन्न दल, चाहे स्वतन्त्र, हामी सबैजना मिलेर नै बनाउनुपर्छ।
अब सुनिल सर, अब उपनिर्वाचन नजिकिँदैछ इलामबाट, एकजना उम्मेदवार त स्वाभाविक जितेर आइहाल्छन्।
अरूले आएर हाम्रो देश बनाउँदैन।
ती तपाईँलाई सोध्छु अहिले म, होइन, त्यो जितेर आउने, यहाँ सुन्नुहोस् न,
को जित्छन् भन्नुहोस् त? है म तपाईँको पत्रकार, तपाईँ न्युट्रलमा भएको भएर अब मैले त मेरो पार्टीको नाम लिनु त स्वाभाविक हो नि, तपाईँलाई सोधेँ क्या आज।
यहाँ सुन्नु न, पख्नु न, त्यहाँबाट जितेर आउने सांसदले चाहिँ देशमा केही उपलब्धि गर्लान्?
सबैले आफ्नो पार्टीको नाम त लिन्छन्, त्यो स्वाभाविक हो।
अँ
म एउटा पार्टीमा छु, मेरो पार्टीको नाम लिनु मैले स्वाभाविक हो।
अँ
तपाईँ त स्वतन्त्र पत्रकार हो नि त, कसले जित्छन् भनेर सोधेँ क्या तपाईँलाई आज।
अँ होइन, त्यहाँबाट जुन, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, त्यहाँबाट जितेर आएका मान्छेले राज्यको निम्ति केही then दिन सक्छन्?
तपाईँको अनुभव चाहिँ के छ भनिदिनुहोस् न, आज जनताले थाहा पाउन् न। अब त्यो दिने नदिने कुरामा उहाँहरूको कुरा हो, त्यो मेरो कुरा होइन।
अँ
इमान्दार बन्नुपर्छ देश र जनताको लागि भनेर मैले बारम्बार अघिसम्म तपाईँसँग 10 चोटि घाँटी सुकाएर बोलिसकेँ।
अँ
आज चाहिँ तपाईँ स्वतन्त्र पत्रकार भएको हिसाबले गर्दा तपाईँले अहिले छाँटकाँट कसले जित्ला जस्तो देखिरहनु भएको छ कि तपाईँले बोल्नु हुँदैन?
त्यहाँ त रासोपाले जित्छ भन्छन् नि, रासोपाले जित्छ भन्थे।
त जित्छन् रे नभन्नुहोस् न, कसले जित्छ भनेर सोधेँ तपाईँको अनुभवमा
म दाबी त भोट गरिसकेपछि थाहा हुन्छ नि, भैँसीले कि पाडो पाउँछ कि पाडी पाउँछ, के त्यतिकै थाहा हुन्छ।
हो। अब त्यही प्रश्न, अब तपाईँले मलाई पनि त्यही प्रश्न गर्नु भने उत्तर त त्यही पाउनुहुन्छ होला।
अँ अँ होइन तपाईँहरूको अब,
फेरि जित्ने त भोट गनेपछि जित्छ होला। अब म त फेरि ज्योतिषी त होइन, यहाँ त फेरि अब तपाईँलाई भने 80 र 81 सालमा पनि कतै कता राजा आउँछ भनेर अब मैले मेरो पार्टीको नाम लिनु, मेरो पार्टीमा ज्ञानेन्द्र साईजीको जानुभएको छ, अध्यक्षज्यू जानुभएको छ, हिजोको भन्दा राम्रो माहौल भएको छ, म त बोल्छु नि, त्यो त मैले बोल्छु, अर्को सबैले बोल्छन्।
होइन तपाईँहरू त आफ्नो अँ
मैले त तपाईँको रिभ्यू लिन खोजेँ क्या, मैले नेटमा पनि त्यति छैन।
राप्रपाले त तपाईँको 2000 भोट नै ल्याउँदैन भन्छ नि इलामबाट, भनिरहेको छ इलामेली दाजुभाइहरूले भनिरहेको छ नि त।
कसले भने त्यो? तपाईँले भने? तपाईँले आज अलिकति प्रश्नहरू एउटालाई त अलिकति हेपाई प्रविधिको, एउटालाई त अलिकति बढाइ चढाइ गरिरहनु भएको छ क्या।
होइन, त्यो उठिरहेको कुराहरू हो त्यहाँ इलामको जनताहरूले भनिरहेछन् 2000 भोट आउँछ अरे राप्रपाको।
अनि फेरि कतिले त फेरि जित्छन् पनि भने, त्यसलाई त के भन्नुहुन्छ? घर दैलोमा मैले हेरेर कतिले त जित्छन् पनि भने, त्यसलाई त के भन्नु? त्यो पनि त्यहीँकै जनताले तपाईँलाई भिडियो देखाइदिउँ, भिडियो देखाइदिउँ।
होइन, मास हेर्दै पनि थाहा हुन्छ, मास देखिएन भन्छन् नि, राप्रपाको मास छैन भन्छन्।
यस्तो हो क्या, मास्ती के हुँदो रहेछ भने तपाईँलाई एउटा उदाहरण दिउँ है।
अँ
काठमाडौँ महानगरपालिकामा के अरे स्थानीय तहको चुनाव भयो है। सुरु सुरुमा बालेनजीको पछाडि पनि कोही थिएन क्या, प्योर भोटरहरू क्या, 10-20 जना मात्र थिए क्या। तर भोट कसरी झऱ्यो थाहा पाउनु भयो नि पछि, होइन? थाहा पाउनु भएन? मैले चुनाव कसलाई जितेको तपाईँलाई थाहा छ नि होइन? एमालेको सभामुखलाई हो, हजारौँ मान्छेहरू थियो उहाँसँग, हामीसँग 20-50 जना 100 जना थियो। चुनाव कसरी जितेको थाहा पाइने। अब योभन्दा ठुलो प्रमाण तपाईँलाई म के दिउँ? के अरू पनि दिनुपर्छ होइन?
खुलाइदिनुहोस्।
के प्रमाण दिनुपर्छ भने जनताले हिँडेको भरमा होइन, जनता धेरै बुझ्ने भइसके, कसलाई भोट हाल्ने भनेर पहिल्यै मनमा मुटुमा राखिसके, बुझ्नुभएको भएन? चुनावको नतिजा पहिलाको जस्तो छैन क्या। अहिले तपाईँहरूको जस्तो मिडिया छ, मान्छेको हात हातमा मोबाइल छ, कुन नेताले के गरेका छन्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे राजसभा होस्, चाहे हाम्रै होस्, जनताले मनमुटुमा राखिसक्यो। अब तपाईँ भोट माग्नुभयो भने मलाई पनि दिन्छु भन्नुहुन्छ, अर्कोलाई पनि दिन्छु भन्नुहुन्छ, अर्कोलाई पनि दिन्छु भन्नुहुन्छ, तर भोट चाहिँ कहाँ लगेर हाल्ने भने जनताले देखाउँछन् क्या चुनावको बेला।
तर अन्य यहाँ सुन्नुहोस् न, विशेष अर्थले हेरिन्छ क्या।
तर तपाईँले पुरै 2000 आउँछ, 1000 आउँछ, 500 आउँछ, रासपाले जित्छ, तपाईँलाई ठ्याक्कै सबै थाहा रहेछ तपाईँलाई त।
यहाँ सुन्नुहोस्, इलामको नि सुनिल सर यहाँ सुन्नुहोस् न, इलामको यो यहाँ सुन्नुहोस्, इलामको यो उपनिर्वाचन राप्रपाको लागि पृथक छ।
अनि मलाई यो प्रश्न किन सोध्या त? तपाईँलाई सबै थाहा रहेछ भनेपछि काङ्ग्रेस एमाले त्यहाँ जित्दैन, काङ्ग्रेस एमाले जित्दैन रहेछ होइन त?
यहाँ सुन्नुहोस्, राप्रपाको लागि पृथक छ। यो जति राप्रपामा भोट आउँछ यसले चाहिँ अब जुन राज परिवारदेखि राजतन्त्रको उसमा प्रत्यक्ष ऊ राख्छ भन्छन् नि।
सुन्नुहोस्, जित्ने हेर्नुहोस्, गेम खेलेपछि जितिन्छ हारिन्छ। अहिले हाम्रो क्लबले पनि कुनै गेम हारेको छ, कुनै क्लब जितेको छ, कि जितिन्छ कि हारिन्छ, कि ड्र हुन्छ, फेरि लास्टमा गएर निर्णय गर्दाखेरि पेनाल्टी सुटआउट गरेर कि जितिन्छ कि हारिन्छ। तपाईँले भनेर कसैले जित्छ कसैले हार्छ, तर जति जनताले मत दिन्छ नि त्यो पनि ठुलो कुरा हो। चाहे त्यो एक मत, चाहे दुई मत, चाहे 500, चाहे 1000। अहिले तपाईँले 2000 भन्नुभयो नि, त्यो 2000 चाहिँ जनता होइन हो कि होइन? होइन भन्नुहोस्, होइन भने होइन भन्नुहोस्।
हो नि, यहाँ सुन्नुहोस्, अन्य दल र तपाईँहरू त अलग छ नि त। यो व्यवस्थै फाल्ने भन्ने तपाईँहरूको छुट्टै वे होइन, अन्य दल र तपाईँहरूको पृथक हो के।
अरू दल पनि आउँछन् भने, अरू दल पनि आउँछन् भने हेर्नुहोस् न, हामीले वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भने काङ्ग्रेस, सुन्नुहोस् न,
हो, यो जनताले कति भोट दिन्छन् राप्रपालाई, त्यही अनुसार यो राजतन्त्रको भविष्य छ क्या नेपालमा।
काङ्ग्रेसले मेन मुद्दा उठाइरहेछ अहिले। यो मेन मुद्दा हामीले उठाएको मुद्दा उठाएको उठाएन काङ्ग्रेसले, उठाएको उठाएन, उठाएको उठाएन काङ्ग्रेसले, उठाएको उठाएन।
विशेष त अलग छ नि त तपाईँहरूको लागि।
अहिले
विधानै बनाएको छैन, हावामा त जे पनि बोल्छन् नि।
त्यत्रोजनाले सिग्नेचर हस्तान्तरण गरेर तपाईँको कहाँ समितिमा तपाईँको लगिसकेको छ।
पार्टीबाट कहाँबाट पास भएको छ र?
अब तपाईँ हावा कुरा भन्नुहुन्छ यार, पास गर्ने कुरा छोडिदिनुहोस् न, मान्छेको भावना के रहेछ?
केन्द्रीय समितिले पास गरेन, आधिकारिक भयो।
ल हिम्मत छ भने, दम छ भने यो हुनुपर्छ कि हुनुपर्दैन भनेर मत हालौँ न त। त्यो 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 हिम्मत छ? मैले तपाईँलाई के भनिरहेको छु भने म झुटको सहारा लिएर कहिल्यै हिँड्दिनँ। मैले चुनाव यसले जित्छ यसले जित्दैन भनेर भनेको पनि छैन, बुझ्नुभएको भएन? सबैले आफ्नो पार्टीको स्वाभाविक रूपले आफ्नो पार्टीले जितोस्, आफ्नो पार्टी अगाडि आओस्, सबैभन्दा धेरै मत लिएर आओस् भन्ने सोच्नु स्वाभाविक हो, सबैले भन्छन्, नभन्ने होइन, मैले पनि भन्छु। ल्याउने नल्याउने जित्ने कुरा भनेको त भोटले देखाउँछ, तर तपाईँले त ठ्याक्कै अहिले राजसभा भनिदिनु भयो मलाई त। अब 84 सालमा कसको बहुमत होला तपाईँलाई सबै थाहा रहेछ,
तपाईँहरू त अब यो व्यवस्थै रहँदैन भनेर कुदिरहनु भएको छ, तपाईँ किन सोधिरहनु भएको छ यो क्वेसन?
त्यो त रहँदैन नि, त्यो हेर्दै जानुहोस् न, त्यो बिस्तारै हेर्दै जानुहोस् न। राजा भए पनि के हुँदो रहेछ भनेर कतारको भ्रमण गरेर देख्नु भएन?
उ यस्तै यही राजा आए जस्तै त होला नि तपाईँहरूको व्यवस्था आउनु त।
के राजा, कस्तो राजा?
ए 81मा राजा आउँछ आउँछ भन्दाखेरि कतारको राजा आए, अब व्यवस्था चेन्ज हुन्छ हुन्छ भन्दा भन्दै अब के आउला होइन?
कतारको? कतारको राजा पनि त राजा हो नि, राजा होइन कतारको, ती राजा होइन कतारको।
अहिले त ठ्याक्कै लाइनमा आउनुभयो नि तपाईँ।
के लाइनमा आएँ मैले तपाईँलाई 81मा 80मा राजा आउँछ भनेर कहीँ बोलेको छु भने देखाउनुहोस्। तपाईँ अर्का कुरा ल्याएर मसँग किन जोड्नु नभन्नुहोस् त।
होइन तपाईँहरूको
मैले भनेको छु तपाईँको मिडियामा 80 सालको यो गते यो महिना यति बजे एयरपोर्टमा राजा आउँछ भनेर भनेको छु मैले।
होइन, मैले यो तपाईँलाई पनि त व्यक्ति केन्द्रित क्वेसन गरे होइन नि।
सोल्टी होटेलमा आउँछ, रोडमा आउँछ भनेर भनेको छु। हामीले प्रयास गर्दैछौँ, हामीले जनतालाई बुझाउँदैछौँ, हिजो र आजका कुराहरू के के भनेर जनतालाई प्रश्न हाम्रा कुराहरू राख्दैछौँ। आउने नआउने भनेर मैले तपाईँलाई साल तोक्या नि छैन, मिति तोक्या नि छैन, टाइम तोक्या नि छैन। ढुक्क हुनुहोस्, म त्यो झुटको सहारा लिएर हिँड्ने मानिस होइन, तर एउटा अभिभावक हुनुपर्छ है। देश आज यो अवस्थामा पुग्यो, हामीले चलाउने भन्दा बढ्ता विदेशीहरूले हामीलाई चलाउन थाले, हाम्रो देश भोलि भएन भने हामी पनि हुँदैनौँ भनेर मात्र मैले तपाईँलाई कुरा राखिरहेको हो। राजा भयो भने त्यो डर हुन्थ्यो, हिजोको जस्तो हुँदैन थियो, यहाँ आज कसैलाई पनि डर छैन। मैले त तर्क दिइरहेको छु तपाईँलाई, मैले तपाईँलाई साल महिना गते त तोकेको छैन कि छ।
भनेपछि इलाममा राप्रपालाई जिताउनुहुन्छ।
जिताउनु हुन्छ, जित्छ भन्ने कुरा एउटा भयो, हामी लाग्ने एउटा कुरा भयो। जोडतोडले अब प्रवक्ताजी लागिरहनु भएको छ, अध्यक्षज्यू बझाङ गइरहनु भएको छ, विभिन्न ठाउँमा आफ्नो पार्टीले आफ्नो पार्टीलाई सपोर्ट साथ दिने त सबैले दिन्छन्, स्वाभाविक हो। तर रिजल्ट त्यो दिन कसको आउँछ भन्ने कुरा एउटा भयो। सबले आफ्नो पार्टीले आफ्नो पार्टीलाई सपोर्ट साथ दिनु त त्यो त स्वाभाविक हो नि। अब मैले अरूलाई गरेर त कहाँ सपोर्ट साथ दिन्छु त, बुझ्नु भएन? म तपाईँलाई के भनिरहेको छु भने देश र जनताको लागि काम गर्ने मानिस हुनु पर्यो। हामी पार्टीभन्दा माथि उठ्न सक्नुपर्छ, पार्टीभन्दा माथि देश छ, जनता छ। राम्रो मानिसले देशैभरि आयो भने समग्रमा हाम्रो देश बन्छ, हाम्रो देश बन्यो भने त्यो तपाईँलाई नै फाइदा हो, मलाई पनि फाइदा हो, सबैलाई फाइदा हो।
सुनिल सर, अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
मेरो आजकल धेरै भन्ने कुराहरू भन्दा पनि काम गर्ने कुरातिर लागेर होला, सबैजना काम गरौँ, धेरै नबोलौँ भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, सबैको जय होस्, धेरै धेरै धन्यवाद।
तपाईँको दिन शुभ रहोस्।